Welcome to this video. यो भिडियोमा हामी फुल वेभ रेक्टिफायरको बारेमा पढ्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले हाफ वेभ रेक्टिफायर पढेका थियौँ, जसमा इनपुट सिग्नलको पोजिटिभ हाफ साइकल मात्रै आउटपुट वेभफर्ममा आउँथ्यो भने फुल वेभ रेक्टिफायर भनेको त्यस्तो रेक्टिफायर जसले इनपुट सिग्नलको बोथ हाफ साइकल, पोजिटिभ पनि नेगेटिभ पनि हाफ साइकललाई चाहिँ पल्सेटिङ डिसी सिग्नलमा कन्भर्ट गर्छ। त्यो भनेको input signal alternating current positive half cycle र नेगेटिभ हाफ साइकल छ भने आउटपुट सिग्नलमा चाहिँ पोजिटिभलाई पनि जेनेरेट गर्छ पोजिटिभमै र नेगेटिभलाई पनि आउटपुटमा जेनेरेट गर्छ पोजिटिभ नै बनाएर, जुन हाफ वेभ रेक्टिफायरमा चाहिँ जिरो हुन्थ्यो। सो फुल वेभ रेक्टिफायर भनेको टु टाइप्सको हुन्छ, एउटा भनेको सेन्ट्रल ट्याप भयो र अर्को भनेको चाहिँ ब्रिज रेक्टिफायर भयो। सो सुरु गरौँ सेन्ट्रल ट्यापबाट। So central tap full wave rectifier भनेको त्यस्तो रेक्टिफायर हो जसमा सेन्ट्रल ट्याप ट्रान्सफर्मर युज गरिएको हुन्छ। र यो सेन्ट्रल ट्याप ट्रान्सफर्मर भनेको कस्तो भने नर्मल ट्रान्सफर्मरमा के हुन्छ भने प्राइमरी वाइन्डिङमा पनि यसरी एउटा तार ल्याएर यसरी बेरेर यसको दुईवटा टर्मिनल हुन्छ र सेकेन्डरी वाइन्डिङमा पनि एउटा तार ल्याएर यसरी बेर्यो भने चाहिँ के हुन्छ त दुईवटा टर्मिनल हुन्छ। सो जेनरली यो दुईवटा टर्मिनल भएको ट्रान्सफर्मर हुन्छ भने सेन्ट्रल ट्यापमा चाहिँ के गरेको हुन्छ भने यो सेकेन्डरी वाइन्डिङमा जब ठ्याक्कै हाफ नम्बर अफ टर्न्स हुन्छ त्यति बेला चाहिँ एउटा वायर चाहिँ यहाँबाट ट्याप गरेर निकालिएको हुन्छ र तिनवटा टर्मिनल हुन्छ। सो यस्तो खालको ट्रान्सफर्मरलाई सेन्ट्रल ट्याप भनेर भन्छौँ। अब यसलाई ब्रिटिस इङ्ग्लिसमा लेख्दा CENTRE लेख्छ र अमेरिकनमा लेख्ने हो भने CENTER central tap नै लेख्दा हुन्छ। र यो भयो सेन्ट्रल ट्याप ट्रान्सफर्मरको बारेमा। अब हेरौँ रेक्टिफायर सर्किट। सो रेक्टिफायर सर्किटमा हाफ वेभ रेक्टिफायरमा चाहिँ एउटा मात्रै डायोड हुन्थ्यो भने यहाँनिर दुईवटा डायोड युज गरिएको छ। एउटालाई हामीले D1 र अर्कोलाई D2 भनेर भन्छौँ। सो यसरी सेन्ट्रल ट्याप ट्रान्सफर्मरमा हामीले दुईवटा डायोड युज गर्छौँ, एउटा डायोड एउटा एन्डतिर र अर्को डायोड अर्को एन्डतिर। र यो दुवै डायोडको क्याथोड टर्मिनललाई चाहिँ हामीले कमन गरेर त्यो टर्मिनलमा चाहिँ हामीले लोड जोड्छौँ, लोड रेसिस्टर एउटा जोड्छौँ। सो यसरी लोडको एक्रोसको भोल्टेज भनेको चाहिँ हाम्रो आउटपुट भोल्टेज हुन आउँछ। सो यसरी हाम्रो सेन्ट्रल ट्याप फुल वेभ रेक्टिफायरको सर्किट कम्प्लिट हुन्छ। र अब यसले कसरी आउटपुट सिग्नल चाहिँ जेनेरेट गर्छ, कसरी काम गर्छ भन्ने कुरा हेरौँ। सो फर्स्टमा पोजिटिभ हाफ साइकल। यदि हामीले positive half cycle of input signal लेख्यौँ भने के हुन्छ भने सेकेन्डरी वाइन्डिङको यो माथितिर पोजिटिभ हुने भयो र तलतिर नेगेटिभ हुने भयो। यदि हामीले यो पोजिटिभ टर्मिनल यो D1 को डायोड 1 को एनोडतिर एप्लाई गरेका छौँ भने यो डायोड भनेको के हुने भयो त फरवर्ड बायस्ड हुने भयो भने सर्ट सर्किट जस्तो बिहेभियर देखाउने भयो। त्यस्तै गरेर यो D2 को एनोडमा के छ त नेगेटिभ टर्मिनल छ। नेगेटिभ टर्मिनल हुनाले गर्दाखेरि के हुने भयो त D2 भनेको रिभर्स बायस हुने भयो र रिभर्स बायस भनेको चाहिँ के हुन्छ त ओपन सर्किट जस्तो बिहेभियर देखाउने भयो। सो यहाँनिर ओपन सर्किट जस्तो बिहेभियर देखाउने भयो। सो यसको कारणले गर्दाखेरि चाहिँ यहाँबाट करेन्ट फ्लो हुन सक्दैन। सो त्यसको मतलब यहाँको करेन्ट इक्वल्स टु जिरो हुन्छ। सो रिभर्स बायसबाट करेन्ट फ्लो नहुने भयो भने चाहिँ करेन्ट कताबाट फ्लो हुन्छ त भन्दाखेरि D1तिरबाट। सो यो पोजिटिभ टर्मिनलबाट यसरी यो डिरेक्सनमा चाहिँ करेन्ट फ्लो हुन्छ र यसरी करेन्ट फ्लो हुँदाखेरि चाहिँ आउटपुट भोल्टेज एक्रोस लोड, यो आरएलको एक्रोसको लोडको एक्रोसको आउटपुट भोल्टेज भनेको चाहिँ के छ त हामीले यदि करेन्टको डिरेक्सन हेऱ्यौँ भने करेन्ट पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर जान्छ। सो यो पोजिटिभ टर्मिनल भयो र यो लोड भयो। अब यो डिरेक्सन हेऱ्यौँ भने हामीले राइट टु लेफ्ट छ भनेपछि राइट साइडलाई हामीले पोजिटिभ, लेफ्ट साइडलाई हामीले नेगेटिभ मान्यौँ भने यसलाई भी आउट भनेर मान्न सक्छौँ। सो यतिखेर भी आउट इक्वल्स टु के हुने भयो त यहाँबाट प्रोभाइड गरेको भी इन हुने भयो, जुन सेकेन्डरी वाइन्डिङबाट आएको हुन्छ। सो यसलाई ग्राउन्ड गरेर हेर्न पनि सक्छौँ। सो यहाँबाट positive terminal to negative terminal अथवा ग्राउन्डतिर जाने भयो। सो यदि यो इनपुट सिग्नल हो भने यसको पोजिटिभ हाफ साइकलमा आउटपुट जे छ त्यही आउने भयो, जस्तो छ त्यस्तै नै आउने भयो। सो यसरी positive half cycle of input सिग्नलमा D1 को थ्रुबाट करेन्ट फ्लो भई लोडबाट करेन्ट फ्लो हुन सक्छ र यसरी लोडमा आउटपुट भोल्टेज भनेको चाहिँ इनपुट भोल्टेज जस्तै देखिन आउँछ। सो त्यस्तै गरेर अब नेगेटिभ हाफ साइकल हेर्ने हो भने नेगेटिभ हाफ साइकलमा माथितिर माइनस हुने भयो, तलतिर प्लस हुने भयो, जसको कारणले एनोडमा नेगेटिभ टर्मिनल भएको कारणले D1 चाहिँ रिभर्स बायस हुन्छ भनेपछि यसले ओपन सर्किट कायम गर्ने भयो। D2 भनेको चाहिँ के हुन्छ त फरवर्ड बायस हुन्छ, त्यस भएर यहाँबाट चाहिँ करेन्ट फ्लो गर्ने भयो। सो यो पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर करेन्ट फ्लो हुने भएर anode to cathode current flow हुने भयो। सो यहाँबाट अब करेन्ट कता जान्छ त भन्दा यतातिर त जाँदैन, ओपन सर्किट छ यतातिर त। सो त्यसको कारणले यो कतातिर जान्छ त सबै करेन्ट लोडतिर जान्छ र सबै करेन्ट लोडतिर जान्छ भनेपछि भोल्टेज ड्रप एक्रोस लोड भनेको यो पनि करेन्टको डिरेक्सन हेऱ्यो भने राइट टु लेफ्टतिर नै छ, त्यसको मतलब राइटतिर पोजिटिभ, लेफ्टतिर नेगेटिभ र यहाँनिर भी आउट एपियर हुने भयो। So due to current flow in D2। So यसरी इनपुट करेन्ट भनेको चाहिँ D2 को थ्रुबाट चाहिँ लोडतिर फ्लो हुने भएको कारणले आउटपुट भोल्टेज चाहिँ लोडमा एपियर हुन आउँछ र जसको भ्यालु चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले पोजिटिभ हाफ साइकलमा नि के थियो त राइटतिर पोजिटिभ लेफ्टतिर नेगेटिभ थियो।
र अहिले नेगेटिभ हाफ साइकलमा हेऱ्यो भने पनि राइटतिर पोजिटिभ लेफ्टतिर नेगेटिभ हुँदो रहेछ। भनेको मतलब इनपुट हाफ साइकलको पोलारिटी चाहिँ नेगेटिभ भए तापनि आउटपुट भनेको चाहिँ के हुँदो रहेछ त? पोजिटिभ नै हुँदो रहेछ, same as previous half cycle हुँदो रहेछ। भनेको पोजिटिभमा जस्तो छ त्यस्तै हुँदो रहेछ। भनेपछि पोजिटिभमा त के थियो पहिला? पोजिटिभ नै आउटपुट थियो भने अब नेगेटिभ इनपुटमा पनि के हुँदो रहेछ त? पोजिटिभ नै आउटपुट हुँदो रहेछ। किनभने इनपुटमा चाहिँ के छ त? माथि प्लस तल माइनसलाई हामीले चेन्ज गरेर माथि माइनस तल प्लस गऱ्यौँ भनेको पोलारिटी चेन्ज गऱ्यौँ, तर आउटपुटको पोलारिटी चेन्ज भयो त? आउटपुट त राइटतिर प्लस लेफ्टतिर माइनस थियो भने राइटतिर प्लस लेफ्टतिर माइनस नै भयो। भनेपछि यसको आउटपुट सिग्नल भनेको के नै आयो त? पोजिटिभ नै आयो, सेम एज प्रिभियस भनेको इन पोजिटिभ हाफ साइकल आयो। सो यसरी चाहिँ के हुने भयो त भन्दाखेरि इनपुट सिग्नलको पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल दुवैलाई चाहिँ के हुने भयो त? आउटपुटको एक्रोसमा अथवा लोडको एक्रोसमा चाहिँ एपियर हुने भयो। यसरी हेर्दाखेरि चाहिँ पोजिटिभ हाफ साइकलमा D1 ले कन्डक्ट गर्छ र नेगेटिभ हाफ साइकलमा D2 ले कन्डक्ट गर्छ र ओभरअलमा both half cycle of input signal चाहिँ आउटपुटमा जेनेरेट हुने भयो। सो यसरी हाम्रो आउटपुट सिग्नल भनेको चाहिँ कस्तो हुने भयो त भन्दाखेरि पोजिटिभ हाफ साइकलमा पनि र नेगेटिभ हाफ साइकलमा पनि के हुने भयो त? आउटपुट एपियर हुने भयो। र अब यही साइकल के हुन्छ त? रिपिट हुँदै जान्छ for the other periodic signal. So अब जाउँ फुल वेभ ब्रिज रेक्टिफायरमा। Full wave bridge rectifier circuit भनेको चाहिँ हामीले rather than central tap transformer हामीले चाहिँ नर्मल दुईवटा टर्मिनल भएकै ट्रान्सफर्मर लिन्छौँ। त्यो दुईवटा टर्मिनलमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब यो ब्रिज रेक्टिफायरमा चाहिँ चारवटा डायोड युज हुन्छ ब्रिज सर्किट बनाएर। र ब्रिज सर्किट भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यदि हामीले चारवटा टर्मिनल लियौँ भने त्यो चारवटा टर्मिनलको एक्रोसमा के हुन्छ त भन्दा डायोडहरू कनेक्सन गरिएको हुन्छ। जस्तो यो ट्रान्सफर्मरको एउटा टर्मिनलमा हामीले डायोडको एनोडलाई यतातिर जोडेको छौँ भने अब यसकै प्यारललमा यतापट्टि पनि जोड्छौँ। सो यो गर्दाखेरि चाहिँ यो टर्मिनलमा के जोड्यो त भन्दाखेरि क्याथोड जोड्यो। त्यस्तै गरेर अब यसमा अघिको डायोडको एनोड जोडिया छ भने अबको डायोडको क्याथोड जोड्नु पर्यो भने यसकै प्यारललमा अब यसको यो टर्मिनलमा एनोड जोड्नु पर्यो। भनेपछि यो ट्रान्सफर्मरको जुन बाट आउने इनपुट सिग्नल छ, यो इनपुट सिग्नल भनेको यो टर्मिनल र यो टर्मिनलको एक्रोसबाट दिन्छौँ र यो दुईटा टर्मिनलको एक्रोसबाट दिँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि एउटा डायोडमा एनोड, एउटा डायोड क्याथोड, त्यस्तै गरेर एउटा डायोड एनोड, अर्को डायोड क्याथोड। र कसरी हेर्नु पर्यो त भन्दा यो प्यारललमा हेर्दाखेरि चाहिँ एउटाको एनोड अर्कोको क्याथोड, यो प्यारललमा हेर्दाखेरि एउटाको क्याथोड अर्कोको एनोड, यसरी चाहिँ हामीले कनेक्सन गर्नुपर्ने हुन्छ। र अब बाँकी रहेको यो दुईवटा टर्मिनलको थ्रुबाट चाहिँ हामीले आउटपुट भोल्टेज हेर्नुपर्ने हुन्छ, जसको कारणले हामीले यहाँनिर लोड जोड्छौँ। र यसरी लोड जोड्दाखेरि चाहिँ हामीले यहाँ बिचमा यसरी जोडे पनि हुन्छ र यो लोड यहाँनिर अलिकति साँघुरो हुने भएर यो टर्मिनललाई चाहिँ हामीले यसरी घुमाएर छुट्टै लोड यसरी जोडे पनि हुन्छ। र ब्रिज रेक्टिफायरको पनि आउटपुट वेभफर्म भनेको सेन्ट्रल ट्यापको जस्तै आउँछ। र अब कस्तो आउँछ, कसरी आउँछ त्यो हेरौँ है त। So operation in positive half cycle. So यदि हामीले पोजिटिभ हाफ साइकल हेऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि माथि प्लस हुने भयो, तल माइनस हुने भयो। यसको मतलब यो नोडमा पोजिटिभ, यो नोडमा नेगेटिभ। यसरी हेऱ्यौँ भने हाम्रो यहाँ के छ त भन्दाखेरि यो पोजिटिभ टर्मिनलले यो D1 को एनोडमा एप्लाई भएको छ भनेपछि it is forward bias भयो, D1 is forward bias. त्यस्तै गरेर यो पोजिटिभ टर्मिनलले D4 को क्याथोडमा जोडेको छ भनेपछि D4 is के भयो त? Reverse bias. त्यस्तै गरेर यो D2 को एनोडमा नेगेटिभ छ भनेपछि यो के भयो त? रिभर्स बायस हुने भयो। यो D3 को क्याथोडमा नेगेटिभ छ भनेपछि यो के हुने भयो त? Forward bias. So यसरी हेर्ने हो भने यहाँनिर के हुन्छ त भन्दाखेरि यो ए भन्ने पोइन्टबाट D1 के छ? फरवर्ड बायस भनेपछि सर्ट सर्किट भयो हैन। अनि बीमा पुग्यौँ, बीबाट D2 के छ? रिभर्स बायस भनेपछि ओपन सर्किट भयो, सीमा पुग्यौँ। सीबाट D3 के छ त? फरवर्ड बायस भनेपछि यो सर्ट सर्किट भयो हैन, डीमा पुग्यौँ। डीबाट D4 के छ त? रिभर्स बायस छ भनेपछि यो ओपन सर्किट भयो। र मानौ यहाँनिर के छ त? यो दुईटाको बिचमा ए र डी को बिचमा हामीले के जोडेका छौँ त? लोड जोडेका छौँ, आरएल जोडेका भने अब यहाँनिर पोजिटिभ छ, यहाँनिर नेगेटिभ छ भनेपछि current flow from positive to negative भनेपछि पोजिटिभ टर्मिनलबाट आएको करेन्ट चाहिँ के हुने भयो त भन्दा एबाट बीतिर जान्छ। अब बीबाट सीतिर यसरी डाइरेक्ट जाँदैन किनभने यहाँनिर रिभर्स बायस छ, रिभर्स बायस छ D3, so open circuit छ भनेपछि करेन्ट यताबाट यसरी फ्लो हुने भयो। यहाँबाट फेरि माथितिर जाँदैन किनभने यहाँनिर ओपन सर्किट छ, किनभने यो रिभर्स बायस छ D4, त्यस कारणले यो फेरि तलतिर आउँछ। सो यसरी D3 को थ्रुबाट सीतिर आउँछ र नेगेटिभ टर्मिनलतिर यसरी सर्किट कम्प्लिट गर्न जान्छ। सो यसरी सर्किट कम्प्लिट गर्दा करेन्टको डिरेक्सन चाहिँ यदि आरएलमा हेऱ्यौँ भने हामीले राइट साइड टु लेफ्ट साइडतिर छ, जसको कारणले हामीले यतापट्टि राइट साइडतिर प्लस लेफ्ट साइडतिर माइनस भी आउट भनेर मेजर गर्छौँ। सो यही कुरा हामीले यहाँबाट हेऱ्यौँ भने के हुन्छ त? सो यहाँबाट आएको चाहिँ लोड D1 को थ्रुबाट लोड, लोडको थ्रुबाट D3 को थ्रुबाट के हुने भयो त? आउटपुट एपियर हुने भयो। र यतिखेर के हुन्छ त भन्दाखेरि करेन्ट फ्लो भनेको चाहिँ due to forward bias D1 and D3 हुने भयो र यसरी लोड रेसिस्टेन्समा चाहिँ के हुन्छ त आउटपुट भोल्टेज चाहिँ जेनेरेट हुने भयो, same as similar to input, इनपुटमा जस्तो नै भोल्टेज आउने भयो। किनभने हामीले यहाँनिर इनपुट भोल्टेज जुन आएको छ, सो यो इनपुट भोल्टेज नै के हुन्छ त, हामीले यसलाई इक्विभ्यालेन्ट सर्किट बनायो भने त यहाँनिर के छ त ट्रान्सफर्मरको वाइन्डिङ, त्यसपछि गएर अब अरू त सबै सर्ट सर्किट भएपछि त यो रेसिस्टेन्स हुन्छ नि त, प्लस माइनस भी आउट जस्तो हुन्छ। सो जसको कारणले V in equals to V out जस्तो हुने भयो यदि हामीले डायोडलाई आइडियल डायोड मान्ने हो भने। सो यो पोजिटिभ हाफ साइकलमा के हुने भयो त V out equals to V in हुने भयो। त्यस्तै गरेर नेगेटिभ हाफ साइकलमा हामीले हेर्ने हो भने नेगेटिभ हाफ साइकलमा के हुन्छ त भन्दाखेरि माथि माइनस तल प्लस हुने भयो। सो हामीले पोलारिटी चेन्ज गऱ्यौँ इनपुटको। सो यो इनपुटको पोलारिटी चेन्ज गर्दाखेरि माथि माइनस तल प्लस हुँदाखेरि के हुन्छ भने D1 को एनोडमा नेगेटिभ भनेपछि रिभर्स बायस भयो, D4 को क्याथोडमा नेगेटिभ भनेपछि फरवर्ड बायस भयो। त्यस्तै गरेर D2 को एनोडमा पोजिटिभ भनेपछि फरवर्ड बायस भयो, D3 को क्याथोडमा पोजिटिभ भनेपछि रिभर्स बायस। सो यसरी हामीले इक्विभ्यालेन्ट सर्किट बनायौँ भने के हुन्छ त भन्दाखेरि D1 भनेको रिभर्स बायस ओपन सर्किट हुने भयो, D2 भनेको फरवर्ड बायस क्लोज सर्किट हुने भयो, D3 भनेको रिभर्स बायस ओपन सर्किट हुने भयो र D4 भनेको फरवर्ड बायस क्लोज सर्किट हुने भयो। र यो दुईटा टर्मिनलको एक्रोसमा हामीले लोड जोडेका छौँ भने अब के हुन्छ त, पोजिटिभ टर्मिनल तल छ, नेगेटिभ टर्मिनल माइनस छ भनेपछि पोजिटिभतिरबाट नेगेटिभ टर्मिनलतिर करेन्ट फ्लो हुन्छ भनेपछि यो त ओपन सर्किट छ भनेपछि यता जाँदैन, अब यता जान्छ। सो अब फेरि यता त के छ, ओपन सर्किट छ भनेपछि अब यता जाँदैन, कता जान्छ, यता जान्छ। र अब यहाँबाट फेरि तलतिर आउँदैन किन ओपन सर्किट छ भनेपछि माथितिर जान्छ। र यसरी फेरि के हुन्छ त यो यता नेगेटिभ टर्मिनलतिर करेन्ट फ्लो हुन्छ र क्लोज सर्किट हुने भयो। सो यतिखेर चाहिँ करेन्ट फ्लो भनेको चाहिँ due to the forward bias D2 and D4 हुने भयो र लोडको एक्रोसमा चाहिँ करेन्ट फ्लोको डिरेक्सन हेर्ने हो भने चाहिँ राइट टु लेफ्टतिर नै हुने भयो। सो लोडको एक्रोसको भोल्टेज भनेको के हुने भयो त V out equals to V in हुने भयो, तर पोलारिटी के त सेम एज अघिको पोजिटिभ हाफ साइकलको जस्तै हुने भयो, त्यस कारणले पोजिटिभ आउटपुट चाहिँ आउने भयो। सो लोडको एक्रोसको पोलारिटी भनेको के छ त प्लस माइनस नै छ, त्यो भनेको चाहिँ जुन चाहिँ सेम एज के त अघिको पोजिटिभ हाफ साइकल, पोजिटिभ हाफ साइकलमा नि लेफ्टतिर माइनस राइटतिर प्लस नै थियो, यहाँ पनि लेफ्टतिर माइनस राइटतिर प्लस नै छ भनेपछि सो त्यही कुरा हामीले यहाँबाट पनि हेर्न सक्छौँ। सो यसरी पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकललाई चाहिँ हामीले कम्बाइन गरेर हेऱ्यौँ भने सो आउटपुट सिग्नल भनेको के हो त यो पोजिटिभ हाफ साइकल पोजिटिभ हाफ साइकलको भयो, यो negative half cycle negative half साइकलको भयो। सो यसमा D1 र D3 ले कन्डक्ट गर्छ, नेगेटिभ हाफ साइकलमा D2 र D4 ले कन्डक्ट गर्छ भने टोटल लोडको एक्रोसमा आरएलको एक्रोसमा चाहिँ हामीले आउटपुट हेऱ्यौँ भने के हुन्छ त बोथ हाफ साइकलमा के हुन्छ त आउटपुट सिग्नल पोजिटिभ भएर आउँछ। र फुल वेभ रेक्टिफायरको आउटपुट वेभफर्म भनेको के हुने भयो त so both input half cycle positive half cycle पनि नेगेटिभ हाफ साइकलमा पनि आउटपुटमा पोजिटिभ सिग्नल चाहिँ जेनेरेट हुने भयो। सो यसरी बोथ हाफ साइकलमा आउटपुट आउँछ। सो यो भयो अपरेसन। अब लागौँ यसको प्यारामिटरहरू क्यालकुलेसन गर्नतिर। आउटपुट वेभफर्म भनेको सेन्ट्रल ट्याप र ब्रिज रेक्टिफायर दुवैको सेम नै हुन्छ, त्यही भएर क्यालकुलेसनहरू पनि सबैको सेम नै हुन्छ फुल वेभ रेक्टिफायरको लागि, सेन्ट्रल ट्याप भने पनि ब्रिज रेक्टिफायर भने पनि। सो सबभन्दा पहिला डिसी पावर मेजर गरौँ। डिसी पावर मेजर गर्नुभन्दा अगाडि थोरै हामीले एभरेज भ्यालुलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो यदि हाम्रो इनपुट सिग्नल भनेको चाहिँ यस्तो छ, यदि हामीले भोल्टेजको टर्ममा हेऱ्यौँ भने ओमेगा टीको टर्ममा भी इन भनेको हामीले के गर्छौँ त भी इन भनेको भिएम साइन ओमेगा टी हुन्छ भने र इनपुट सिग्नलको लागि फन्डामेन्टल पिरियड भनेको चाहिँ 0 टु 2 पाई हुन आउँछ, 0 टु 2 पाई हुन आउँछ र यही पिरियड के हुन्छ रिपिट हुँदै जान्छ। सो यो चाहिँ के हो त फर 0 टु ओमेगा टीको भ्यालु चाहिँ 2 पाई पुग्दासम्मको लागि भयो भने आउटपुट भोल्टेजमा के छ भने पेरियोडिक सिग्नल भनेको यो छ। सो यो 0 टु पाईमा नै के भइरहेछ रिपिट भइरहेछ, यसपछि यो फन्डामेन्टल पिरियड भयो भने यसपछि रिपिट भइरहेको छ। सो यसपछि रिपिट भइरहेको हुनाले चाहिँ हामीले सो यो रिपिटेटिभ सिग्नलको हामीले निकाल्नु पर्दैन। सो किनभने एउटा सिग्नलको लागि यो सिग्नलको लागि यो टाइम फन्डामेन्टल टाइम पिरियडको लागि जति भ्यालु आउँछ यसको लागि पनि रिमेनिङको लागि पनि सेम भ्यालु आउँछ, किनभने सेम सिग्नल चाहिँ रिपिटेटेड छ। त्यही भएर हामीले यहाँबाट 0 टु 2 पाईसम्मको क्यालकुलेट गर्नु पर्दैन, सो 0 टु पाईसम्मको मात्रै क्यालकुलेट गरे पनि हुन्छ। सो हामीले अब आउटपुट भोल्टेज हेर्दाखेरि चाहिँ V out equals to VM sine omega t for 0 to omega टीको भ्यालु चाहिँ पाईसम्म मात्रै हेरे पनि हुन्छ, किनभने 0 टु पाई नै के भइरहेछ रिपिट भइरहेछ, पाई टु 2 पाईसम्म पनि त्यही रिपिट भएको छ, 2 पाई टु 3 पाईसम्म पनि त्यही रिपिट भएको छ। सो आउटपुट सिग्नलमा हेर्दाखेरि फन्डामेन्टल पिरियड टी मात्रै, फन्डामेन्टल पिरियड टी चाहिँ 0 टु पाईसम्म मात्रै हेरे पुग्छ। र यदि यसलाई करेन्टको टर्ममा हेर्ने हो भने चाहिँ सो यसलाई करेन्टको टर्ममा हेऱ्यो भने चाहिँ के हुन्छ त I in equals to IM sine omega t हुन्छ। त्यस्तै गरेर I out equals to पनि के हुन्छ त आइएम साइन ओमेगा टी हुन्छ। रेन्ज चाहिँ यसको लागि यो भयो, यसको लागि यो भयो। र वेयर आइएम भनेको चाहिँ के हुन्छ त VM by RF plus RL भयो। आरएफ भनेको सेकेन्डरी वाइन्डिङको इन्टरनल रेसिस्टेन्स भयो, आरएफ भनेको ट्रान्सफर्मरको इन्टरनल रेसिस्टेन्स भयो भने आरएल भनेको लोड रेसिस्टेन्स भयो। सो अब हामीले हाफ वेभ रेक्टिफायरमा एभरेज भ्यालु निकालेको जस्तै डिसी पावर निकाल्नको लागि हामीलाई के चाहिन्छ त एभरेज भ्यालु अफ करेन्ट अथवा डिसी भ्यालु अफ करेन्ट चाहिन्छ, जुन भ्यालु चाहिँ हामीले एभरेज गरेर निकाल्छौँ। एभरेजको लागि हामीले सम गर्नको लागि इन्टिग्रेसन गर्छौँ 0 टु टी, केलाई त भन्दाखेरि आउटपुट करेन्टलाई डी ओमेगा टीको रेस्पेक्टमा भने यो समलाई चाहिँ divide by total time period गर्यो भने एभरेज भ्यालु आउँछ I आउटको। सो आउटपुटको एभरेज भ्यालुको लागि 1 बाई पाई हुने भयो, 0 टु पाई हुने भयो र IM sine omega t d omega t हुने भयो। So I average equals to IDC equals to के हुने भयो त? ट्वाइस आइएम बाई पाई आउने भयो। सिमिलरली हामीले यदि भी एभरेज निकाल्ने हो भने के आउँछ त? ट्वाइस भिएम बाई पाई आउँछ। सो अब आउटपुट पावर निकालौँ। सो आउटपुट पावर निकाल्ने हो भने चाहिँ के हुन्छ त? P out equals to output भनेको त हाम्रो डिसी मानेको छौँ भने चाहिँ आउटपुट पावर भनेको के हुने भयो त? डिसी पावर निकाल्नु पर्यो। डिसी पावर भनेको के हो त? डिसी करेन्टको स्क्वायर इन्टु आरएल भयो र डिसी करेन्ट भनेको हामीले के निकाल्यौँ त अहिले? ट्वाइस आइएम बाई पाई निकाल्यौँ। सो यसको होल स्क्वायर इन्टु आरएल हुने भयो। सो यो भयो DC power which is equals to के हुने भयो त? 4 IM square by pi square into RL हुने भयो। अब एसी पावर निकाल्नको लागि हामीले एसी करेन्ट निकाल्नु पर्यो। त्यसको लागि हामीले एसी पावरको लागि हामीले आरएमएस भ्यालु युज गर्छौँ। यदि हामीले I out equals to IM sine omega t for के हुने भयो त? 0 टु ओमेगा टीको भ्यालु चाहिँ पाईसम्म हेर्नेछौँ, किनभने आउटपुटमा के हुन्छ त? पेरियोडिक सिग्नल भनेको पाईसम्म मात्रै हुन्छ, 0 टु पाईसम्म मात्रै हुन्छ र त्यसपछि रिपिट हुन्छ। अघि भर्खर कुरा गऱ्यौँ हामीले। आरएमएस भ्यालु भनेको रुट मिन स्क्वायर। सबभन्दा पहिला हामी आउटपुट करेन्टलाई के गर्छौँ? स्क्वायर गर्छौँ। स्क्वायर गरिसकेपछि अब हामी मिन निकाल्नको लागि के गर्छौँ? त्यसलाई टोटल सम गर्छौँ। 0 टु टाइम पिरियडसम्म इन्टिग्रेसन गरेर हामीले सम निकाल्छौँ र sum divide by total time period भनेको के भयो त? मिन भयो। स्क्वायर भयो, स्क्वायरको हामीले मिन निकाल्यौँ र अब आयो रुट भनेको त्यो सबैलाई रुटभित्र राखिदियो भने चाहिँ हाम्रो के हुन्छ? आरएमएस भ्यालु निक्लिन्छ, which is equals to अहिलेको केसमा अन्डर रुट टाइम पिरियड भनेको हाम्रो पाई हुने भयो, किनभने पाई चाहिँ रिपिट भइरहेछ। 0 टु पाई चाहिँ 0 टु पाई जे छ, पाई टु 2 पाई पनि के छ? सेम नै छ। सो त्यो भएको भएर हामीले फन्डामेन्टल पिरियड मात्र लेखे पुग्छ। सो 0 टु पाई भयो। I out भनेको I out square भनेको IM square sine square omega t हुने भयो र डी ओमेगा टी हुने भयो। सो यसलाई हामीले इन्टिग्रेसन गर्ने हो भने आइएम बाई रुट टू हुने भयो। सो यसरी हामीले आरएमएस भ्यालु क्यालकुलेट गऱ्यौँ भने आरएमएसको value IRMS equals to IM by 2 हुन्छ। सिमिलरली यदि हामीले भिआरएमएस निकाल्यो भने पनि के हुन्छ त? भिएम बाई रुट टू हुन आउँछ। र इनपुट पावर हामीले त एसी इनपुट दिएको हो नि त, त्यही भएर इनपुट पावर निकाल्दा हामीले एसी इनपुट पावर निकाल्नुपर्छ, जसको लागि एसी इनपुट पावर भनेको आइआरएमएस स्क्वायर इन्टु are, आरको ठाउँमा आरएफ प्लस आरएल हुन्छ, किनभने एसी इनपुट दिँदाखेरि त हाम्रो सेकेन्डरी वाइन्डिङ अफ ट्रान्सफर्मरबाट आएको हुन्छ, जसको कारणले चाहिँ हामीले इन्टरनल रेजिस्टेन्स अफ ट्रान्सफर्मरलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ र आरएल भनेको त लोड रेसिस्टेन्स छँदैछ। आइआरएमएसको भ्यालु चाहिँ हामीले सब्स्टिट्युट गर्ने हो भने आइएम बाई रुट टू सब्स्टिट्युट गर्ने हो भने चाहिँ आइएम बाई रुट टूको whole square into RF plus RL हुने भयो। सो हामीले यहाँबाट इफिसियन्सी क्यालकुलेट गर्ने हो भने so efficiency equals to power efficiency भनेको output power divide by input power हुन्छ। हाम्रो आउटपुट भनेको रेक्टिफायरको आउटपुट भनेको डिसी हो, त्यही भएर डिसी पावर लिनुपर्छ। रेक्टिफायरको इनपुट भनेको एसी हो, त्यही भएर हामीले एसी पावर लिनु पर्यो इनपुटमा। सो आउटपुट पावरको भ्यालु भनेको के हो त? सो आउटपुट पावरको भ्यालु भनेको के हो त भन्दाखेरि I average into RL भयो, त्यो स्क्वायर इन्टु आरएल वाला फर्मुला भयो जुन हामीले अघि निकालिसकेका छौँ। र इनपुट पावरको फर्मुला भनेको IRMS square into RF plus RL भयो जुन हामीले अघि क्यालकुलेट गरिसकेका छौँ। र यो दुईटा भ्यालु हामीले सब्स्टिट्युट गर्ने हो भने कति हुन आउँछ त भन्दाखेरि 0.811 RL by RF plus RL। र म्याक्सिमम इफिसियन्सीको कुरा गर्ने हो भने हाम्रो आरएफको भ्यालु चाहिँ नेग्लिजिबल। कुन बेलामा म्याक्सिमम इफिसियन्सी हुन्छ? जुन बेलामा इन्टरनल रेजिस्टेन्स अफ ट्रान्सफर्मर चाहिँ के हुन्छ? लगभग 0 हुन्छ अथवा नेग्लिजिबल हुन्छ। सो त्यति बेला हामीले आरएफलाई नेग्लेक्ट गर्ने हो भने इफिसियन्सी इक्वल्स टु 0.811 हुन्छ, which is पर्सेन्टेजमा क्यालकुलेट गर्दाखेरि 81.1%। सो यसरी हेर्दाखेरि चाहिँ के हो त? हाफ वेभ रेक्टिफायरको इफिसियन्सी भनेको जम्मा 40.52 थियो भने त्यसको ठ्याक्कै डबल हुन आउँछ। Maximum efficiency of full wave rectifier भनेको double of maximum efficiency of half wave rectifier हुन आयो। सो यसै गरेर रिपल फ्याक्टर हेऱ्यो भने रिपल फ्याक्टरको फर्मुला हामीले हाफ वेभ रेक्टिफायरको भिडियोमा क्यालकुलेट गरिसकेका छौँ। सो सिधै फर्मुला लेखेर हिसाब गरौँ। So ripple factor equals to under root IRMS by आइडिसीको whole square minus 1 हुन्छ। सो यसमा हामीले अघि क्यालकुलेट गरेको आरएमएस भ्यालु र डिसी भ्यालु हेऱ्यो भने आइडिसी भनेको ट्वाइस आइएम बाई पाई र आरएमएस भनेको आइएम बाई रुट टू। यसलाई सब्स्टिट्युट गर्ने हो भने चाहिँ रिपल फ्याक्टरको भ्यालु कति आउँछ त? 0.48 आउँछ, which is very less as compare to half wave। Half वेभमा 1.21 थियो। र रिपल फ्याक्टर भनेको हामीले के भनेर पढाएको थियौँ त? AC component divide by DC component र यो चाहिँ आउटपुट सिग्नलमा चाहिँ हाम्रो के थियो त? पल्सेटिङ डिसीमा के हुन्छ त? सो आउटपुट सिग्नलमा चाहिँ पल्सेटिङ डिसीमा चाहिँ के छ त? डिसी भनेको कन्सटेन्ट भ्यालु पनि छैन, एसी भनेको पोजिटिभ नेगेटिभ पनि छैन, जसमा चाहिँ पोजिटिभ मात्रै छ, जुन चाहिँ के छ त? जिरो टु पिक भ्यालु चाहिँ के छ? भेराइ भइरहेछ। यसले चाहिँ एसीको फिचर दिने भएको हुनाले एसी कम्पोनेन्ट र डिसी कम्पोनेन्टको रेसियो हामीले हेर्दाखेरि चाहिँ 0.48 आयो भनेको मतलब के छ त भन्दा AC component is less than DC component छ। जुन चाहिँ हाफ वेभ रेक्टिफायरमा एसी कम्पोनेन्ट धेरै हुन्थ्यो, त्यो चाहिँ फुल वेभ रेक्टिफायरमा डिसी कम्पोनेन्ट धेरै हुन आउँछ। त्यसै गरेर फुल वेभ रेक्टिफायरको हामीले एडभान्टेज हेऱ्यौँ भने इफिसियन्सी के हुने भयो त? हायर हुने भयो, रिपल फ्याक्टर लो हुने भयो, भनेको मतलब मोर डिसी आउटपुट आउने भयो र भोल्टेज आउटपुट अथवा पावर आउटपुट पनि के छ त? हाई आउने भयो। यदि हामीले डिसी भोल्टेजको कुरा गऱ्यौँ भने, डिसी भोल्टेजकै कुरा गऱ्यौँ भने पनि के हुन्थ्यो त भन्दाखेरि हाफ वेभमा के हुन्थ्यो? हाफमा चाहिँ भिएम बाई पाई मात्रै हुन्थ्यो भने फुल वेभमा के हुन्छ त? फुल वेभमा के हुन्छ त? ट्वाइस भिएम बाई पाई भनेको त डिसी भोल्टेज चाहिँ के भयो त? डबल आयो नि त, त्यो कारण लस कम हुन्छ। सो डिसएडभान्टेज भनेको चाहिँ अलिकति धेरैवटा डायोड कम्पोनेन्टहरू लाग्छ, त्यस कारणले चाहिँ अलिकति मोर कस्टली पनि हुन आउँछ। सो फुल वेभ रेक्टिफायरमा अहिले हामीले यति नै गरौँ र फुल वेभ रेक्टिफायर अथवा हाफ वेभ रेक्टिफायरमा आएको पल्सेटिङ डिसी सिग्नललाई चाहिँ कसरी स्मुथ गर्ने, कसरी चाहिँ फिल्टर गर्ने भन्ने कुराहरू नेक्स्ट भिडियोमा हामी गर्ने नै छौँ। केही नबुझेका कुराहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। Thank you for watching this video.